जिन्दगीको गोरेटोमा अप्ठ्यारो बाटाहरू धेरै भेटिन्छन् भनेको यही हो कि क्या हो? यो बाटो त जिन्दै नबनाउँदो रहेछ।
न्यानो।
हिँड्ने हो यो त कार्तिक मङ्सिरतिर हो नि त यो त।
के बनाएको?
म चाहिँ यहाँबाट हाम फाल्दैछु है।
हस्पिटल पुग्नुभन्दा पहिल्यै बच्चा डेलिभरी भइसक्छ। त्यो बाटो
के हो यो? What is this?
यहीँ हो क्या।
म त हेलमेट सेलमेट लाएर चरीकोट बसाएपछि हामी चाहिँ अब हाम्रो घरतर्फ लाग्दैछौँ होला है त। हाम्रो घर कता रहेछ भन्दै जाँदैछु बाटोमा, हेर्दै जानु होला हजुरहरूले। सातो बाटोबाट अब जाँदैछौँ बसार हुँदै चाहिँ हाम्रो घर जाने बाटो चाहिँ यतापट्टि। यो चाहिँ हाम्रो घर जाँदाखेरि बाटोमा पर्ने बाटोको है यो सल्लाहघारी एकदम दामी जङ्गल रहेछ। र साथमा यो अस्ताउन लागेको घाम पनि एकदमै राम्रो दृश्य देखिरहेको छ। वरिपरि चाहिँ पुरै क्लाउडनेस, क्या दामी बाटो देखिरहेको छ। आयो तामाकोसीबाट देखिने भ्यू नि त कत्रो ठुलो। तिमी कतिखेर आइपुग्यौ?
भर्खर आइपुगेँ।
ए हामी पनि भर्खर आइपुगेर बस्दैछौ। सन्चै छौ?
आरामै।
ल ठिक। तिमी केमा, गाडीमा आयो कि बाइकमा आयौ?
म बाइकमा।
बाइकको यात्रा कस्तो हुँदैछ?
रमाइलो।
गिरी मन्थली जाने बाटो चाहिँ उतापट्टि हो भने यो चाहिँ हाम्रो गाउँ जाने बाटो तोर्ती हुँदै भेटपुर जाने बाटो हो यो चाहिँ। हामी अब लाग्यौँ है त, पर्दैन है लाउन जाडो अब अँध्यारो हो। तामाकोसी खोला अहिले चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ के अरे कस्तो फोहोर भएको छ, नभए चाहिँ यो पानी एकदम निलो देखिन्छ यो बेलामा चाहिँ एकदमै धेरै दामी देखिन्छ। तर अहिले चाहिँ यो पानी पर्ने सिजनमा फोहोर देखाएको छ पुरै, बालीहरू के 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 आउनु भएको छ, त्यस्तो भएको छ। बाटो पनि पानी पर्ने सिजनमा यतातिर चाहिँ बिग्रिएको छ, त्यतिकै धेरै होइन, त्यही ठिकै मात्रामा बिग्रिएको छ। अँध्यारो अँध्यारो हुन लागिसक्यो। यो हो तरङ्गी खोला पुल। यहाँबाट त दामी देखिन्छ, सिन देखिन्छ यो। काठमाडौँ भएको भए यो कति भाइरल भइसक्यो होला, तर यहाँ चाहिँ धेरै टाढो भएको भएर यो चाहिँ त्यति चाहिँ मान्छेहरूलाई वास्तै हुँदैन, आफ्नो स्थानीयमा भएको। यो चाहिँ सैलुङ गाउँपालिका, यहाँदेखि चाहिँ स्टार्ट हुन्छ। कहाँ परेछ, हामी चाहिँ जाँदैछौँ है। यो बाटो चाहिँ पिच बाटो हो, अघि बाटो भिडियो गर्ने डर लाग्यो बाटो धेरै। हामी चाहिँ रातिको समयमा पनि पुरै गीत बजाउँदै हिँडेछौँ, रोड राम्रो आएर। रेममा हामीलाई यहाँको गाउँको मान्छेले राति राति को होला भन्छ होला यस्तो गर्नेहरू। निस्केर साथी हो। बाटो हेर, बाटो गति जान्दै
ओइ कति छ?
आइपुग्यो। तिमी गएर बाटोको गति हेर, हामी झरेर यहाँ हिँड्नु पर्ने यस्तो बाटो। यो बाटो त जिन्दै नबनाउँदो रहेछ।
न्यानो।
हिँड्ने हो। जिन्दगीको गोरेटोमा अप्ठ्यारो बाटाहरू धेरै भेटिन्छन् भनेको यही हो कि क्या हो? अँध्यारोमा केही देखाएको छैन, तर बाटो धेरै अप्ठ्यारो। हेलो गाइज, हामी चाहिँ फाइनली हाम्रो गाउँ आइपुगेका छौँ होइन। हेर्नु है, हिजो चाहिँ हामी लगभग राति 9 साढे 9 बजीतिर आइपुगेका थियौँ, त्यही भएर भिडियो गर्न पाएनौँ। रातिको समयमा बाटो पनि अप्ठ्यारो थियो, त्यही भएर गर्न पाएनौँ। यो चाहिँ हो मेरो घर हो, यो चाहिँ मेरो घर हो, हेर्नु होला। अनि त्यसपछि यो चाहिँ हाम्रो किचन हो, यहाँ हुनुहुन्छ मेरो ससुरा बुवा हुनुहुन्छ, हेर्नु होला मेरो ससुरा बुवा हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ। यहाँभित्र किचन हो यो चाहिँ हाम्रो, हेर्नु सानो चिटिक्क परेको किचन छ यहाँ चाहिँ। यहाँ चाहिँ मेरो मम्मी, मेरो सासू आमा चाहिँ खाना बनाउँदै हुनुहुन्छ। मम्मी के बनाएको?
मासु बनाएको।
हेर्नु ल, मम्मी चाहिँ बिहान आज होइन खाना बनाएर पुरै हाम्रो छोरा बुहारी आएको छ भनेर होइन मजाले मक्ख गरेर खाना बनाउँदै हुनुहुन्छ। हेर्दै जानु होला, दामी छ यताबाट चाहिँ। हाम्रो यहाँ मम्मीले पुरै खुर्सानीहरू लगाउनु भएको छ है, पुरै यो डल्ले खुर्सानी त्यो के भन्छ सबै छ यतातिर चाहिँ। हेर्नु न, यो पानी परेको समयमा चाहिँ बेसरी लेउला छ आँगनमा चाहिँ, यस्तै हरियो हरियो भएर। यतातिर यहाँ हाम्रो एउटा कुकुर पनि छ, पुरै चौकीदार बस्छ यहाँ चाहिँ। यो कुकुर चाहिँ जहिले पनि। यहाँ कुखुरा खोर सानो छ। यहाँ हेर्नु होला यत्रो हाम्रो चाहिँ यो सुन्तलाको रुख हो। अहिले खाने बेला त अलि भएको छैन, तर धेरै फलेको छ, यहाँबाट देख्न सकिन्छ। यहाँ छ इस्कुसको, यो इस्कुस फल्ने इस्कुसको मुन्टा छ यहाँ चाहिँ छ। यहाँ चाहिँ पुरै हाम्रो काकाहरूको घर हो, तर यहाँ चाहिँ अहिले चाहिँ कोही पनि हुनुहुन्न, सबै त्यही भएर हरियो हरियो होइन लेउ लागेर यस्तो भएको छ। कुखुराहरू यहाँ चर्दैछन्। यो चाहिँ हाम्रो घर भइहाल्यो, टन्नै छ घिरौला चाहिँ। यो चाहिँ अनि यो हो, यसलाई चाहिँ इङ्ग्लिसमा के टमारिलो भनिन्छ क्या अरे होइन, यसलाई नेपालीमा चाहिँ यतातिर चाहिँ रुख टमाटर भनिन्छ। यो जुन अचार खाने यो यसलाई रुख लोकल कुखुराहरू यिनीहरू चाहिँ सबै यहाँ भर्याङ राखेर के गर्दै जानुहुन्छ। हाम्रो बुवा चाहिँ माथि गएर अम्बा टिप्नु लाग्नुभएको छ। हाम्रो बुवा चाहिँ माथि यहाँबाट गएर भर्याङ राखेर हाम्रो लागि अम्बा टिप्दै हुनुहुन्छ है। मजा खाने बेला भयो होला पो अम्बा है, खाने बेला भयो होला है,
भएछ अम्मा त अहिले त रोग लागेको क्या, जे कुरो सुन्तला होस् जुनार जेमा नि रोग लागेर फोटोतिर लाग्ने क्या।
है ए अन्त
उयो मान्छेलाई बाहिर देख्नु राम्रो छ नि त, भित्रभित्र जस्तै भएको के सबै।
हो नि, त्यही त हो त।
सुन्तला हेर त्यहाँ भुइँमा कम्ती झर्छ त, सबै रोग लाग्यो।
अँ यो सुन्तला त अहिले होइन नि, खाने बेला त होइन मम्मी, यो त कार्तिक मङ्सिरतिर हो नि त।
अब यो
यो त
मङ्सिरबाट खानुहुन्छ। खर्सानीमा त किरा लाएर सबै झरेर केही छैन।
के हो, पानीले हो कि?
खै रोगै सबै यो विकासी मलले गर्दाखेरि होला।
खुर्सानी टन्नै छ यहाँ हाम्रोमा चाहिँ, तर यहाँ अहिले ऊ भएको छ टन्नै खुर्सानी। वा डल्ले खुर्सानी होइन, भात खाँदाखेरि खाना खाँदाखेरि एउटा खायो भने त दामी खाना जान्छ नि। अब यतातिर जान्छु है म चाहिँ, अब तपाईँहरूलाई लैजाँदैछु म चाहिँ मेरो हजुरआमाको घरमा। यो चाहिँ हाम्रो काकीको घर हो, चाहिँ हजुरआमाको घर हो। हाम्रो हजुरआमा चाहिँ यहाँ मक्ख परेर हेरिराख्नु भएको छ। ल हजुरआमा के छ, सन्चै हुनुहुन्छ? हजुरआमा भाग्य चिया खानुभयो? हेलो भनिदिनु न त, ल हेलो भनिदिनु न त।
हेलो हेलो
के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ? हिजो त हामी बेलुका आउँदाखेरि तपाईँले देखेन, सुतिसक्नु भएको रहेछ है। यो के को रुख हजुरआमा? यो
यो हल्लो
हल्लाबेद है। यो कहिले खाने बेला हुन्छ नि?
अब यो मङ्सिर
मङ्सिरमा है। यो चाहिँ साथीहरू चाहिँ हलुवा बेद है, तपाईँहरूले पनि खानुभयो होला, धेरै मिठो हुन्छ नि गुलियो पुरै। हलुवा बेद हो यो चाहिँ। यहाँ नि छ सुन्तलाको, सुन्तलाको छ। मिठो कुरा गर्नुहुन्छ है, हेर्दै जानु होला है। म यहाँ यता पनि हाम्रो काकाको घर हो यो चाहिँ, हाम्रो साइला काका, साइला ससुरा काका बाको घर हो। यता धेरै छ क्या सुन्तलाहरू होइन, रुखकै टन्नै उतातिर भयो त कति हुन्छ। यहाँ त खाने मान्छे नभएर पनि यो पाकेर पनि झरेर गइसक्छ क्या। केरा हेर्नु यहाँ केरा कति छ, सुन्तला टन्नै छ यहाँ। अनि जुनारहरू के के भन्यो यहाँ छ टन्नै, बाख्रा छ यहाँ टन्नै। यहाँ मासतिर हाम्रो अजीहरूको घर छ यतातिर।
खै म पनि आत्तिनँ के, एक दुई जानु बस्यो पो अहिले पो अब छर्छेरी नपाएको दुई बुढा मम्मी मात्रै बसेको छ नत्र अब के मेरै खोले छोरो जानु भइसक्यो।
मम्मीहरू बोलिराख्नु भएको छ। यता गफ गाफ हुँदैछ है कुराकानी। यहाँ चाहिँ ताजा अम्बा खाने गाडी छ।
लम्बा।
ल हेर्नु अम्बा, यहाँ बुवाले अघि टिप्नु भएको थियो त्यही अम्बा हो, एकदम दामी छ अम्बा है। बिहानदेखि गमका गम अम्बा बजाउँदै।
यो चाहिँ मेरो घरबाट देखिने दृश्य है। सर हाम्रो घर चाहिँ यता छ। यताबाट स्विमिङ। हाम्रो चाहिँ घर लाइनै छ पुरा क्लाउडनेस चाहिँ होइन। म चाहिँ यहाँबाट हाम फाल्दैछु है। म चाहिँ यहाँ खर्सानीबाट आइपुगेँ। अर्ग्यानिक।
यस्तो छ खोर्सानी। रातो खोर्सानी त हरायो त गाइज यहाँबाट, कहाँबाट हरायो? म चाहिँ अमिलो टिप्छु है अब यहाँ, अमिलो यस्तो चाहिँ।
म चाहिँ गाउँ आएको हुँ। हेर्नुहोस् मेरो गाउँबाट देखिने दृश्य।
हजुर
मेरो हजुरआमा।
गीतले के भनेको?
लाग्यौँ है फेरि एक दिनको घरको बसाइपछि हामी फेरि लाग्यौँ आफ्नो गन्तव्यतर्फ। सबैजना अब चाहिँ यहाँ जानु लागेको, जाउँ हिँड ल। यहाँ हाम्रो मम्मी पनि जानु लाग्नु छ, आज तिज प्रोग्राम छ अरे, त्यही भएर जानु लागेको। ल हजुरआमा हामी गयौँ है, ल बस्नु राम्रोसँग, ल भोलि पर्सि आउनु घुम्न।
फेरि हजुरआमा एक्लै एक्लै माथितिर हिँड्नु सक्नुभयो, हिँड्नु सक्नुहुन्न उहाँ तिख्रा दुख्यो भनेर।
तपाईँ एक्लै बस्ने कि जाउँ माथितिर जाने हो? ल आउनु ल। ल हामी त हिँड्यौँ साथीहरू।
हजुर
बाटो यस्तो भएर हामी चाहिँ हिँडेर जाँदैछौँ है। इस स्या स्या गरी गरी अलिकति माथिसम्म चाहिँ हामी अप्ठ्यारो बाटो भनेर बाइकमा गएको छैनौँ, हामी चाहिँ हिँड्दैछौँ। बाटो भने यस्तो छ, हिँड्दै जाँदैछौँ
चिन्ता नसहे बस।
अहिले त। ए जाँदैछौँ हिँडेर। यो के हो अरे मम्मी? यो अमृत हो। यो कुचो बनाउने यही होइन?
अँ खुलेकै छैन अहिलेसम्म।
ल हेर्नु होला गाइजहरू, तपाईँहरूले जुन घरमा बढाल्नुहुन्छ नि कुचो, यो चाहिँ यहीबाट चाहिँ निस्किन्छ क्या कुचो। थाहा नभएको साथीहरूले हेर्नु होला है। ल
अँ घर
यो चाहिँ लल्छे डाँडा भिरबाट खिचेको दृश्य है।
त्यो बाटो है
यस्तो दामी छ अहिले पारी यस्तै पुरै।
ल गाइजहरू, बाटोको हालत यस्तो छ, एकजना झरेर हिँड्नुपर्ने अवस्था छ यहाँ। हेर्नु म त पुरै हिँड्दैछु, म त हेलमेट सेलमेट लाएर हिँडेर जाँदैछु। यहाँ हेर्नु बाटोको हालत यहाँ यस्तो छ कि हिँड्नुपर्ने अवस्था छ क्या, डर लाग्दो बाटोमा के गर्ने साथीहरू। आज तिज भएको कारणले चाहिँ सबैजना ल यहाँ तल कता मन्दिर छ, के अरे गाईखुरा होइन, गाईखुरा भन्ने मन्दिर रहेछ। त्यहाँ चाहिँ आज तिज विशेष प्रोग्राम हुने भएकोले सबैजना हेर्नु नानीहरू यहाँनिर दाजुहरू सबैजना आमाहरू सबैजना जाँदै हुनुहुन्छ। के रहेछ यहाँ चाहिँ?
चटपट चटपट चटपट।
ओहो चटपट चटपट चटपट
चटपट खाएर जाने हो क्या दाइले चटपट
है।
मम्मीहरू चाहिँ यहीँ आउने हो।
अँ यही है, यहाँ हेर्नु ल, यहाँ के अरे नाम बिर्सेँ मैले, गाईखुरा होइन, गाईखुरा मन्दिर यही हो। ल हेर्नु होला, ए यहाँ पनि लेखाएको गाईखुरा महादेव मन्दिर।
मम्मीहरू यतै आउँछ हो।
हजुर हजुर,
मम्मी, आमाहरू यतै आउँछ हो।
अँ आमाहरू त्यही मन्दिर छ। आज चाहिँ यहाँ मेला लाग्ने भएकोले दामी। यो के भन्छ यो खोलालाई? यो खोलाले के भन्छ?
लडेको होला।
लडे खोला भन्ने। हेर्नु ल साथीहरू, दामी। यहाँनिर काठमाडौँ भयो आमामा है, मान्छे कति जम्मा हुन्छ यहाँ हेर त यहाँ आमामा पानी ल हेर्नु न, हो लडे खोला पौडी बच्चाहरू खतरा
ओ दाइ स्विमिङ खेलेर जाने हो,
पौडी खेलेछन् यहाँ। वा
स्विमिङ खेल्ने हो।
हेर बाटै नछोड्ने तिमीहरू पनि त्यहाँ बाटो छोड्नु पर्दैन। ल हेर्नु होला गाइस, हिजो बेलुका चाहिँ हामी 8 बजे 7:30 8 बजीतिर रातिको समय चाहिँ हामी यस्तो बाटो गएको थियौँ। यहाँ हेर्नु होला है बाटो कस्तो छ आज, बाटो छ यस्तो, बाटोको अवस्था यस्तो, भिरबाट सबै पहिरो, यी मासतिरबाट पहिरो झरिरहेको छ।
यस्तो मौसम छ है यहाँबाट होइन। यो चाहिँ यो ढोकेको भिरभन्दा अलि यतापट्टि हो, ढोकेको भिरै भन्नु पऱ्यो। यतापट्टि डाँडामा ढोकेको भिर भन्छ यहाँ चाहिँ।
के को भिर? के को भिर? भिर
यस्तो देखिन्छ होइन भ्यू, मजा छ जे होस्। बाटो सरर छ, आउनु होला घुम्नलाई।
बाटो अलि अप्ठ्यारो छ, पहिल्यै भनिदिन्छु।
यस्तो छ यी बाटो, यो अप्ठ्यारो भन्छ यो बाटोलाई, हेर्नुहोस् ल। ए
यो सरासर लोभ्याउने काम है साथी हो, अलिकति होसियार भएर मात्रै आउनु होला।
अब मैले सही भनेको कि हिरो के अरे।
I never see the lights out.
Drive. Fancy on a fast car.
Melung गाउँपालिका समाप्त भएको छ। अब यहाँबाट चाहिँ सैलुङ गाउँपालिका स्टार्ट हुन्छ।
सैलुङ
ल हेर्नु, अब मेलुङ गाउँपालिका सकेपछि सैलुङ गाउँपालिका देखिँदै बाटोको हालत फेरि यस्तो छ है। कन्टाङ गटाङ कन्टाङ गटाङ गरेर।
गुडुङ गुडुङ गाडाङ गाडाङ
कस्तो रहेछ सानो?
गुडुङ गुडुङ गाडाङ गाडाङ।
घुटुङ घुटुङ गाडाङ गाडाङ सैलुङ गाउँपालिकाको के हेर्नु बाटोको
हस्पिटल पुग्नुभन्दा पहिल्यै बच्चा डेलिभरी भइसक्छ।
हो, एकदम सही कुरा, एकदम। आयो फेरि यस्तो बाटो,
तिमीहरू त लम्मै आयो त अगाडि।
ल हेर यस्तो छ बाटोको हालत।
यो हो सैलुङ्गेश्वर गाउँपालिकाको
यो हो सैलुङ गाउँपालिका। यहाँको मेयर कता छन् कोनि? मेयर साहब भएन बाटो साह्रै। के हो के यता बस्दैनन् मेयर?
त्यो बाटो
के हो यो? What is this?
यहीँ हो क्या अड्केको, यहाँ
यहाँ हिजो अड्केको हामी यहीँ हो है, यो ढुङ्गामा अड्केको हामी।
यो ढुङ्गामा अड्केको, तर पुरै ओत लाग्नु छ।
भएन, स्थानीय जनता जागृत हुनु पर्यो। यस्तो बाटोले हुँदैन हालत। आफ्नो गाउँठाउँकै बाटो सिधा बस न, आफ्नो गाउँठाउँको बाटो नै बनाउनु पर्ने।
फेरि अर्क्यो ढुङ्गा।
नकराउ, बाटो बनाउनु पर्ने छ। ल गति हेर बाटोको गति, यो के हो यो? यो खेत रोप्न बनाएको जस्तो पनि लाग्छ कहिलेकाहीँ, बाटो हो कि के भन्ने।
छेउबाट आउनु त हिँड्दै भित्तामा
यो कुन
साइडमा मन्दिर रहेछ, सन्तानेश्वर महादेव मन्दिर रहेछ यहाँ। त्यहाँ रहेछ एउटा।
पानी छ त है,
पानी छैन।
लौ पानी खाएर आउँछु।
ल हामी चाहिँ अब पानी खान झर्छौँ एकछिन। यसलाई धेरै पानी पिस्न लागेर है, मेरो यसमा कस्तो पानी पिस्न लागेर यहाँ चाहिँ धाराको पानी खाँदैछौँ हामी।
बोतल
यता छ आउँछ हामी यहाँ धाराको पानी खाने।
यो
तल अर्को बोतलमा किनिन्छ पानी। ल अहिले पानी खाउँछु। यो झन् सफा पानी हुन्छ नि त, माथि मूलबाट आएको पानी हो। त्यो खाऊ पानी खानु।
ल
ल खाऊ।
मुख
मुख नछिराउ न, बिस्तारै खाऊ, नछिराउ, त्यति खाऊ न, त्यस्तै खाऊ न।
मुख छिरा त्यो ल ल खाऊ,
मेरो पानी खाएको।
नछोड्नु साह्रो त्यसै खाऊ न।
ल हेरौँ त साथीहरू, सैलुङ गाउँपालिकाको बाटोको हालत के हो यस्तो? यो धान रोप्ने खेत हो कि यो बाटो हो? त्यही माथि रातो माटोमा यस्तो बाटो हुँदाखेरि के हुन्छ हालत, त्यो हामीहरू आफै विचार गर्न सक्छौँ। जो चाहिँ दुई पाङ्ग्रा लिएर हिँड्नुहुन्छ नि उहाँहरूले चाहिँ एकदम मजाले अनुभव गर्नुभयो होला यो बाटो। भएन क्या भएन, स्थानीय जनता झकझगाउनु पऱ्यो नि त, मेयरलाई भन्नु पऱ्यो, यहाँको सम्बन्धित निकायलाई भन्नु पऱ्यो। यस्तो हालतले त भएन नि त। हाम्रो बजेट कहाँ जान्छ खै, छुट्याइएको बजेट।
अब पिचबाट आउँदैन, पिचबाट आउँदैन।
पिचबाट आउँछ होला नि सानो, हेर्दै जाउँ न। ल हेर्नु होला, अब चाहिँ सैलुङ गाउँपालिका चाहिँ सकिएको छ। यही हो अप्ठ्यारो बाटो हुने गाउँपालिका चाहिँ। चरङ्गे खोला पुल जुन चाहिँ 48 मिटर लामो रहेछ। हेर्नु होला, वाह खोला त, वाह वाह। हामी चाहिँ कच्ची बाटो पार गर्दै आइपुग्यौँ अहिले नयाँ पुल तामाकोसी। यताबाट चरीकोट गइन्छ भने हाम्रो घर गएको यता, र अब हामी लाग्यौँ यो बाटोतर्फ, जुन बाटो चाहिँ हामी निस्किन्छौँ मन्थली, खुर्कोट, जिरीहरू जाने बाटो त्यही हो। यो हेर्नु होला तामाकोसी पुल, जिरी तामाकोसी। यो हो जिरी जाने सडक र यो हो मन्थली रामेछाप जाने सडक हो। यो चाहिँ हामी चाहिँ यो बाटोतिर लाग्यौँ। तपाईँहरू जिरी जान चाहनुहुन्छ भने त्यो बाटोबाट जान सक्नुहुनेछ। यो हो साथीहरू भिरकोट, यो ठाउँलाई चाहिँ भिरकोट भनेर चिनिन्छ। हेर्नु होला भिरकोट, भिरै भिर छ, डाँडा पाखा छ। यो हो माझी गाउँ। ल हेर, डर लाग्ने भिर यहाँबाट देखिन्छ कस्तो खालको खोला ऊ
त्यो कहाँबाट ठोकाइदिएको हेर्न, त्यो बालुवा निकालेर क्या
है। अन्त वरिपरि भिरै भिर, इस बिचमा छ तामाकोसी।
बिचमा तामाकोसी।
ल भिर पनि छ है। ल हेर्नु कस्तो भिड छ यहाँ, जङ्गलै जङ्गल भिरै। यो धोली खोला बलि ब्रिज रे यो चाहिँ, यसलाई धोली खोला बलि ब्रिज भन्दो रहेछ है। ल त्यो हामी त्यो पारी देखेको डाँडा डाँडा देखेकोबाट चाहिँ हामी भर्खर हाम्रो गाउँ चाहिँ त्यता वारिवारि पारी आउनुपर्छ ठ्याक्कै हाम्रो त यस्तो घुम्दाखेरि त के।
त्यो मावला जाने बाटो है, मामा घर जाने बाटो हो मासतिर, यहाँबाट मासतिर जाने हो।
तपाईँको यो ए यो के ठाउँ रे?
मालु खोला भन्छ।
ए मालु खोला हान्ने बाटो यहीँबाट जाने है। यो चाहिँ मालु खोला बजार हो है, मालु खोला बजार पुल, मालु खोला पुल हो यो चाहिँ। हेर्नु होला खोला, ल तामाकोसी खोला नि हो यो पनि है, वहाँबाट बगेर पनि तामाकोसी खोला नै हो यो चाहिँ।
धेरै ठुलो छ अहिले।
यत्रो ठुलो चाहिँ कत्रो ठुलो देखेको पानी त बेसरी असारको बेलामा, अहिलेको बेलामा त पानी ठुलो, एकदम ठुलो पानी। हेर्नु त ल, त्यो बाटोबाट पनि हाम्रो गाउँ जाने बाटो चाहिँ त्यो पनि हो। पहिला पहिला हामी त्यहाँबाट पनि जान्थ्यौँ, अहिले अफ रोड छ भनेर चाहिँ हामी हिजो त्यताबाट गएको हो। ल साथीहरू, यो हो मिल्ती खोला पुल। यो मिल्ती खोला सँगसँगै मेलुङ गाउँपालिका चाहिँ समाप्त भएको छ। यो चाहिँ खिम्तीको पुल होइन, यो खिम्ती पुल है, खिम्ती पुल हो यो चाहिँ। हेर्नु होला साथीहरू, यो हो हाम्रो किर्ने बजार भन्छ यसलाई चाहिँ, किर्ने। यहाँ चाहिँ छ जलविद्युत आयोजना। यहाँ चाहिँ त्यहाँबाट चाहिँ कति 456 मेगावाटको जलविद्युत चाहिँ उत्पादन हुन्छ, जुन चाहिँ यो जलविद्युत आयोजनाबाट चाहिँ 456 मेगावाटको जलविद्युत चाहिँ यहाँबाट उत्पादन हुने गर्दछ।
बच्चाको स्कुल पङ्क हानेर तिन तिनजनाले हेलमेट लगाएर यसरी हिँड्छ यिनीहरू चाहिँ पसल बन्द गरेर।
एनआरपी ब्लकका केटाकेटीहरू
अगाडिको एन हो, बिचको आर हो, पछाडिको पी हो।
र कत्रो डर लाग्दो भिड यहाँ अगाडि, ल ठाडै भिड छ पुरै। हेर्नु त ल, कम भिड छ त यहाँ, माथि यत्रो भिड, तल यत्रो खोला, यस्तो डेन्जर ठाउँमा बनाएको छ। ल हेर बाटो पनि एकदम एडभेन्चर टाइपको क्या। यो खिम्ती पुल जसको लम्बाइ चाहिँ 55.50 मिटर लामो रहेछ। ल हेर्नु है खिम्ती पुल, वाह। मन्थली गाउँपालिका स्टार्ट भयो फेरि। जानु होला। हेर न भिड कत्रो ठुलो, चट्टानै चट्टान छ यहाँ त। पुग्यौँ हामी चाहिँ अब लिपे पुल। यो चाहिँ सानो छ हेर्नु है, लिपे पुल भनेर चिनिन्छ यो ठाउँलाई चाहिँ। यो चाहिँ हो बरको ठुलो रुख, यो बाटोमा पर्ने, यहाँ शीतल हुन्छ एकदम। हामी चाहिँ अब फेरि एकछिन विश्रामको लागि बस्दैछौँ। कन्टिन्यू आयौँ हामी चाहिँ। यहाँबाट पनि यस्तो दृश्य देख्न सकिन्छ। हेर्नु होला यहाँ पुरै खोला है, यत्रो ठुलो बग्दै आइरहेको, बिस्तारै आफ्नै तालमा बग्दै आइरहेको खोला छ। अगाडि हेऱ्यो त्यत्रो डाँडा, यहाँ हेर्नु होला यो ठुलो रुख। हामी चाहिँ यहाँ बस्दैछौँ। एउटा चाहिँ यहाँ हाम्रो बुन्टु चाहिँ खोलिदिनु खोलिदिनु हेलमेट भन्दैछ। ल खोल,
भाइहरू चाहिँ स्टोन हान्ने रे होइन, स्टोनको भिड बनाइदिनु पर्यो।
ऊ जुम गर बनाइदिनु।
ल हान मेरो दोलखा, ल हान ल। तामाकोसी खोला चाहिँ डेन्जर फैलिएर आएको छ है अहिले चाहिँ।
हामी चाहिँ आइपुग्यौँ अहिले मन्थली बजार होइन, यो चाहिँ मन्थली रामेछाप हो। यो चाहिँ हामी आइपुग्यौँ, हेर्नु होला। यो चाहिँ रामेछापको सदरमुकाम। तिज प्रोग्राम हुँदैछ यतातिर। ल हेर्नु होला, आज तिज भएर चाहिँ सबै पुरै बजारै रातै छ, सबैजना रातो साडी लाएर हिँड्ने क्रम जारी छ। हेर्नु होला मन्थली 1। यो बजार यही हो बजार, मेन बजार मन्थली बजार चाहिँ। यो चाहिँ यहाँबाट देखिने दृश्य एकदम दामी क्या।
आउनु है।
साइड साइडमा पुरै यो खेत, यहाँ बिचमा खोला नदी, यस्तो दामी दृश्य देखिरहेको छु पुरै। ल ल ल ल ल। अहिले चाहिँ यो चाहिँ पानी परेको सिजन भएर चाहिँ एकदम धमिलो खोला छ।
फेरि गर्मी आउनु
शीतल शीतल
यता चाहिँ माथिको गाउँहरू पनि कति दामी देखिरहेको छ, खेतहरू, गाउँहरू।
हेर्नु तल कहाँ तल
यो हो हाम्रो अर्ग्यानिक तरिका, घाँस रोप्ने तरिका हो, एकदम अर्ग्यानिक तरिका, बुलेट बाइकमा घाँस रोप्ने तरिका।
बुलेट बाइक।
अब चाहिँ मन्थली चाहिँ सक्यो है साथीहरू, यहाँबाट चाहिँ अब खुर्कोट सुरु भयो, यहाँबाट चाहिँ मन्थली सक्यो। यो चाहिँ हो सुनकोशी पुग्ने, यो चाहिँ
सुनकोशी भने
सुनकोशी पुग्ने के कत्रो ठुलो आज पानीको पम्प
सुनकोशी र तामाकोशी दिएको।
हो। यहाँबाट सीमा क्षेत्र प्रारम्भ भएन, सिन्धुली स्टार्ट भयो यहाँबाट होइन, सिन्धुली स्टार्ट भयो सिन्धुली। यहाँ फेरि पानी छैन है। हामी आइपुग्यौँ अब खुर्कोट बजार है त, खुर्कोट बजार।
मम्मी बाबा
हजुर, खुर्कोट बजार सिन्धुली चाहिँ छौँ अहिले सिन्धुली बजारमा। एकछिन अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गर्दैछौँ। अब खाजा खाएर साजाहरू खाएर चाहिँ हामी चाहिँ फेरि अघि बढ्छौँ है।